धुम चल धुम चल धुम धुम।
लास्ट जाम भयो दाइ, उडाइदिनु न यो नेपालको तोप हो क्या हो। बब्बले जाम आज त हामी के जाममा हिँड्न आएको जस्तो लाग्यो र आज। फेरि पनि स्वागत छ ब्यानस्टर भ्लगमा सबैजनालाई। हामी चाहिँ सिद्ध गुफाको यात्रा हुँदैछ। साउन्ड आएको छैन भनेर साथी पनि रेडी भइसक्यो हेलमेट ट्याक्क लगाएर। यो चाहिँ मेरो ग्यारेज है, सानो खालको ग्यारेज। बाइक चाहिँ यहाँ छ, तातो तातो छ नि। ल
यो चारवटा खम्बा कटाइसकेपछि मात्रै ट्रायल पास भइन्छ है त गाइजहरू।
हामी कति बजी हिँड्ने ठ्याक्क?
हामी 2:30मा, 2:30मा है।
ल
हजुर, हामी निस्किएको त कहाँ
हेलो सबैजनालाई फेरि पनि स्वागत छ ब्यानस्टर भ्लगमा। अनि म चाहिँ ब्यानस्टर थापा, अनि मेरो भ्लगमा फेरि पनि स्वागत छ गाइज। अनि के छ गाइज खबर?
हिँड्न हुन्छ।
अनि आज चाहिँ हाम्रो यात्रा चाहिँ यो के हो, यो सिद्ध गुफा विमल नगर भन्ने ठाउँमा जान लाग्यो। यो चाहिँ सबसे ठुलो रे, नेपालको सबसे ठुलो गुफा रे। गुफा त अब कति छ ठुलो ठुलो गुफा। अब जान मन लाग्छ त्यहाँ, अस्ति नै देखेको थियो त्यो बाटो पर्दाखेरि पनि कहिले गएको थिएन, टिकटकतिर भिडियोतिर त देखिरहेको थियौँ। अनि साथीमा टाइट टाइट भन्दैछ, ब्याग बोकाइदिएको। अनि टक्क लगाएर विमल नगरको यात्रा छ। अब आज हामी जहाँ हुन्छ त्यहीँ बसिन्छ। दुईजना साथीको बाइक चाहिँ अलि सर्भिसिङ गरेको छैन अरे, त्यही भएर आज चाहिँ डबल लोड गइयो। अनि अर्को साथी चाहिँ उता धादिङबाट भेट हुन्छ कि आजैबाट हुन्छ कि भोलिबाट साथी भेट हुन्छ, अब के हुन्छ हेरौँ।
भन्दै
ल गाइस, अब बिस्तारै बिस्तारै बाटोतिर रमाइलो गर्दै गर्दै भेट्नुपर्छ हामी चाहिँ है त।
भन्न
ल हामी टक्क लगाएर
गते कहिले?
विमल नगर घुमिन्छ। अब सैलुङको केटाहरूले धोका दिए मलाई, जानी जानी भनेर।
आज 7 गते।
अब उनीहरू बिजनेसम्यानहरूलाई सकिन्न, गाह्रो छ।
ल ल ल, मलाई नि ल भोलि आइपुग्यो।
कहाँ लाख कहाँ करोड। अहिले आइज भन न,
डबल हेलमेटमा टक्कै हिँड्नु त हामी त होला त होइन?
सेफ्टी सेफ्टी देखेको छैन होला, बाई गरिदिन्छ नि त म।
कहाँबाट
सुन्दैन, म यहाँ देख्न पर्ने हो, देखेन। ल ठिक छ। तर मोटर चढेर कस्तो कुदाएको होला नि त्यहाँ, त्यसको रङ साइड होइन त्यो, त्यही भएर मैले पेले हो क्या, पेल्दै मैले के गर्छ भनेर। हेर नि त्यहाँ जबरजस्ती पेलेर ल्याएको छ क्या त्यो पनि। यस्तो बाटोमा त कुदाउने हो त यार, कताबाट गाडी आउँछ आउँछ ठोकिहाल्छ नि। यो जाम पऱ्यो दोष, हामी बेलुका हिँड्यो, त्यही भएर 1 बजे हिँड्दाखेरि ठिक्क ठिक्क हुन्थ्यो। के गर्नु, यो नेपालको ताल यस्तो छ। अब यो समय जाम समय भयो।
मोटो ट्राभल भ्लग यस्तै यस्तै हो गाइज। अब बिस्तारै जाँदै गरौँ होइन, यस्तो जाम छ गाइज।
बाटै मेरो हो नि, छिटो है छिटो हामी जानुपर्छ। छिर्ला छिर्छ, छिराउन त पर्यो, हामी त जाममा बस्न सक्दैन नि। विमल नगर सिद्ध गुफा यात्रा हुँदैछ गाइस। एकचोटि स्क्रिनमा छौ न, स्क्रिनमा छोइदेऊ न। ए तिमीले पनि पन्जै लाएर त हुँदैन नि।
भोलिहाल्छ।
के गर्छ यार स्कुटी चलाउने दाइ, रेकर्ड भएको छैन भनेर के
भयो।
छ रहेछ छ। के यो त ट्रली बसको जस्तो है, पहिलाको ट्रली बस जस्तो के यो भने यस्तै त थियो नि है। बौद्धको जाम, बाटो सानो छ, गाह्रो छ।
पठाओ हो। हेर कस्तो राम्रो बनाएछ यार बौद्ध त। ल बाहिरको बाटोमा धुलो उडाउँदै। साथी अगाडि त के हो, पुरै फरफर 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 उडाएछ
हो त, बाहिरको बाटो जाने के त भ्लगरले नि
हो। को रहेछ? ओ हिस्ट्रीलाई भेट भयो, भेट भयो। हिस्ट्री हिस्ट्री, ओ हिस्ट्री, हिस्ट्रीलाई भेट भयो। कहाँ जान्ला? जान लाग्यो उता विमल नगर, विमल नगर, विमल नगर। के छ कि बिर्से मैले ठ्याक्कै बाइकले ल ल ल बिर्से, ल ल। यो जाममा परेपछि झ्याउ।
के
मैले त्यही भएर 2 बजे नै निस्कौँ भने त हो नि।
डुक बाइकमा त साथी त्यो नि
हेर यस्तो जाम छ यार, कहिले कहिले पुग्ने यार हामी। दुई घन्टा बढी लाग्छ,
कताबाट जाने यता चक्रपथ हुँदै जाने।
धेरै बेर लाग्छ नि यार जाममा।
उसको पुल हुँदै छिर।
काठमाडौँको जाम चाहिँ हो है। हेर जाम कस्तो छ गाइस, हट जामै डेन्जर। हामीले त अगाडिबाट जानु पाए नि हुन्थ्यो यार। जाममा फस्यो हामी त, बिचमा पऱ्यो क्या, बिचमा पऱ्यो क्या। कताबाट जाने होला है? लास्ट जाम भयो दाइ, उडाइदिनु न यो।
हजुर
यो नेपालको तोप हो क्या हो,
होइन, यहाँ पुऱ्याउनु जान लाग्यो।
तर तोपै हो नि है दाइ, नेपालको तोपै हो नि यो, होइन त?
हजुर नेपालकै।
गएन, अलिकति छोयो क्या लेगारले, धन्न अलिकति छुँदाखेरि नि केही भएन। यो कति नम्बर हो? 12 2 12 23 त ड्राइभर सिल रहेछ। कोही भए त कोही भए त मलाई ठोक्यो भन्दै कराउँछ नि त।
अब चाहिँ छिर्छ हिँड।
अब यहाँ छोइहाल्छ फेरि,
पुरै गएर काम खोज्छ।
चुरोट खाएर फाल्छ।
मेन हाइवे त हिँडेर कामै छैन। त्यहाँ हाल्नु
सिधै जाने
होइन, यतिबाट छिर यता
कता? त्यही त, के गर्छ यार। ल यहाँ पनि जाम छ हेर त दोस्त, सब जाम छ भने। अब कार आइरहेको छु, कस्तो दुःख दिएछ। यो यस्तो भयो क्या, अहिले अफिस टाइम हुन लाग्यो नि त, छुट्टी हुने थिएन बेला भयो क्या। जहाँ हेऱ्यो त्यहीँ जाम छ।
मैले त पन्जा भएपछि चाहिँ मजा लाग्छ।
अँ म त सकिनँ,
तिमी दलदलमा फस्यो कि म
दलदलै थियो है अघि त। हट कहिले यता छुने यता छुने, बोल्न नि दिक्क लागिसक्यो। यहाँ मास्क लगाएको छ, सिङ्गल भइदिए त घर घुर लानुहुन्थ्यो, अब डबल छ, ढाका लड्यो भने अर्को आपद। मेरो साथीलाई मन पर्यो अरे है यो बाइक, है दामी छ नि यार, क्रस फायर किन्ने नि हो साथी। पछाडिको सो चाहिँ मलाई यसको बवालै मनपर्छ, ट्याङ्कीको कभर चाहिँ मन पर्दैन।
पछाडिको सो चाहिँ बबाल मनपर्छ।
कुरा मात्रै गर्नु भयो होइन,
ओहो ओहो,
चस्मा लाउनु भयो।
यहाँ पनि जाम हेर त त्यहाँ। आजको बास त नागढुङ्गै हुन्छ कि क्या हो साथी? ए कस्तो जाम होला है। अघि जाममा पुरा स्पिडलाई नि भेट भएको थियो, यो जाममा को कोलाई भेट हुने हो पुरै।
4 बजे होला।
जोरबाडीबाटै जाम छ। दुःख पाइयो यार आज जाम चाहिँ। साथीलाई त्यही भएर 1 बजी हिँडौँ न भन्दाखेरि 2, 2:30, 3 बजी पुग्यो। गाह्रो छ। कताबाट जाने हो? नक्सालको एरिया त यस्तो जाम छ, गाह्रो छ। हामीलाई विमल नगर चाहिँ होइन, भोला नगर चाहिँ पुऱ्याउने भयो। हेर जाम, आज त दिनै जाममै खेर जाने भयो। सबलाई दिक्क लागिसक्यो जाम।
हिँड।
होइन सिधै जाने भने होइन, बिस्तार जाने नि, किन हतार उ गर्नु।
पछाडि पारेपछि परे परे पारिदिनु के।
यो पनि पुरै जाम होला नि यता नि। उहाँ उ गरेर त के चलाउनु भने नि। कपाल पनि कस्तो डिजाइनको हो त्यो टुरिस्टको। आयो ठमेल ठमेल बजार ट्याक्सी चढाउँदै लैजाउँला चोखो पियार, लैजाउँ घुमाउन मलाई ठमेल बजार ट्याक्सी चढाउँदै। ल है गाइस, हामी चाहिँ आइपुग्यो
यताबाट त्यहाँ लागिसक्यो।
क्लब आयो है त। पर्पल हेज चाहिँ यो है गाइस, पर्पल हेज चाहिँ यहाँ बनाउनु लागेको छ कि यो। राइट कि लेफ्ट दोस्त? राइट कि लेफ्ट? राइट। बब्बले जाम आज त। हामी के जाममा हिँड्न आएको जस्तो लाग्यो र आज। अब हाइवे गयो भने जाम,
के गर्नु होला?
यस्तो गल्लीको बाटो आउँदा नि जाम छ आज त, दिनै खराब हुन लागिसक्यो। बरु एउटा चस्मा चाहिँ किनेर जानुपर्छ क्या हो।
यहाँनिर
अँ है दामी रहेछ, तर पसलको नाम चाहिँ रहेनछ। ओ यहाँ चाहिँ लिन आउनु पर्ला जस्तो लाग्यो। अँ अँ ल ठिक छ। तिमीले लगाएको जस्तो नि छ चस्मा त्यहाँ? अँ चस्मा लगाइरहेछ, चस्मा लगाइरह हो।
हो।
एक घन्टापछि हामी कलङ्की आइपुग्यौँ घरबाट फाइनल्ली। ए साथीको हालत यस्तो छ, चाक दुख्यो अरे। हेर नि यहाँ ताल यस्तो छ। हिरो देखाएको छ यार तिमीलाई ब्याग देखाएर। लाहुर जान ला, लाहुर जान ल जस्तो देखेँ यार। जान्छ जान्छ जाला, जान्छ जान्छ। 12-14 किलोमिटर रहेछ कलङ्की घरबाट यहाँ 14 किलोमिटर। तर हामी भित्रभित्र गल्ली छिरेर होला न 15 किलोमिटरै भनौँ न। अहिले हामी चाहिँ जामबाट पुरै मुक्त भएर अहिले पुरा चन्द्रगिरीको साइड पुरा देखिरहेछ। अब यहाँबाट बिस्तारै बिस्तारै नागढुङ्गा पुगिन्छ।
गरिसक्यो बाटो अहिले।
गरिसक्यो नि। एयरपोर्ट बानेश्वर एनएसी कलङ्की नागढुङ्गा एनएसी भनेर चाहिँ कहाँ रहेछ? फर्स्ट टाइम सुने है यो। चुची चुची रहेछ कुन साबुनले मुक्दैछौ। कुन बाइक हो यो अगाडिको? दामी लाग्यो त यार, खतरा रहेछ यार बाइक गाइस,
अच्छा।
बाइक खतरा रहेछ यार बाइक। पछाडिको त्यो साइलेन्सर चाहिँ दामी लाग्यो क्या, साइलेन्सर हेर न ट्याक्क मिलेको, टुक्रा यस्तै हाल्नुपर्छ क्या हो। धुम चल धुम चल धुम धुम मोबिली नहेर जाँदैछु।
लुटेरा
होइन ब्याङ्क लुट्ने लाला जस्तो देख्छ होला
लुटेरा हौ लुटेरा
ए यस्तो त हुँदैन, लुट्न जान्ला चाहिँ होइन है गाइस। ल हामी चाहिँ अब एकछिन रेस्ट लिएर बसेको छौँ है। साथीको हालत यस्तो छ, चस्मा लाउँदा त तिमीलाई हिरो देखिएको छ यार।
तर कपालै हेर,
अँ ए सकिन्छ ल यार, दामी ल, चस्मा पनि दामी छ, खैरो हाल्नु पर्ने क्या गाइस।
कपाल चाहिँ यो हेलमेटले थिचेर
यस्तो यस्तो जाम कि यस्तो जाम कुरै छोड्नु यार गाइस।
खैरो हाल्नु पर्ने रे।
हामी यो जामबाट मुक्त भएर नाकढुङ्गा कटेर आनन्दले बसिरहेछौँ है त। ल अहिले एकछिनमा भेट्नुपर्छ अनि। चिसो चिसो मौसम छ, जाडो महिना लागेको छ। अब सिद्ध गुफा कस्तो रहेछ त्यहाँ पुगेपछि हेरौँ ल कस्तो रहेछ गाइस। सिद्ध गुफा पहिलेदेखि जान मन लागिरहेको थियो, सबसे ठुलो रे नेपालको गुफामा चाहिँ। अब हुन त अरू नि कता कता सल्यानतिर भने हो कि यता कता कता छ, अस्ति नै देखेको थिएँ मैले अनलाइनतिर, त्यो पूर्वेली कि के भ्लग्सले हालेको छ नि, दामी हाल्छ नि तिनीहरूले त यार। हो तिनीहरूको जस्तैले हालेको भएर टक्क त्यहाँ घुम्न जान पाइन्छ। हामी चाहिँ नाकढुङ्गा ओर्लिँदैछौँ गाइस बिस्तारै बिस्तारै। अब साथी हेलमेट लगाएको छ, धुवा धुलो त्यस्तै छ, मैले चाहिँ ट्याक्क लगाएर सफा हुन्छ भनेर उयोहरूलाई त्यसरी धुलो नि कन्ट्रोल हुन्छ, बरु त्यो ठ्याट्ट फुकाल्ने ट्याक्क लगाउने। ल अहिले मुनि गएर भेटौँ गाइस। एक गिलास दुध खाउन यार साथी,
दुई तिन एक गिलास
कहिलेबाट सुरु गरे यस्तो काम?
तर पनि मनपर्छ होइन।
महिना कति छ?
के
चियर्स। कस्तो छ?
दामी बब्बाल।